किरा। दक्षिण अफ्रिकाबाट फैलिएको सलह केन्या, सोमालिया, तान्जानिया, युगाण्डा, दक्षिणी सुडान, डिबोटी, इथियोपिया, इरान र पाकिस्तान हुँदै भारतसम्म यसको प्रकोप देखा परिसकेको छ। सलह एक फट्याङ्ग्रा प्रजातिको किरा हो। यसको सिङ छोटो हुन्छ। यसको पछाडिका खुट्टा दरा र मोटा हुन्छन् भने यो किरा समूहमा बस्न मन पराउँछ। यसले जमिनको तल बालुवामा 60 देखि 80 वटाको समूहमा अण्डा पार्दछ र यसले जीवनभरमा 3 पटकसम्म अण्डा पार्न सक्छ। 10 देखि 65 दिनमा अण्डाबाट बच्चाको स्वरूप लिन्छ। यी बच्चाहरू 1 देखि 3 महिनामा पूर्ण वयस्क बन्दछन्। यी वयस्क किराको आयु 4 देखि 5 महिनासम्म हुन्छ। वयस्क किरा लामो समयसम्म हावामा उड्न सक्दछ र 5000 किलोमिटरको यात्रा केवल 10 दिनमा नै गर्न सक्छ। यो सलह किराले न्यानो हावापानी मन पराउँछ। बालुवा भएको जमिनमा यसले बढी अण्डा पार्न रुचाउँछ, तर यसका लागि हुरी र आँधी प्रतिकूल मौसम हो। सलहको उत्पत्तिको प्रमुख स्रोत अफ्रिका महादेशमा भए पनि यिनीहरूको संख्यामा भएको बढोत्तरीसँगै खानाको खोजीमा टाढा टाढासम्म पुग्ने गर्दछ। यो किरा एक दिनमा 500 किलोमिटर टाढासम्म उडेर जान सक्छ। संयुक्त राष्ट्रसंघको कृषि तथा खाद्य संगठनको तथ्याङ्क अनुसार एउटा किराले प्रतिदिन 2 ग्रामसम्म खान सक्छ। 1 किलोमिटरको हुलमा बस्ने सलह करिब 4 देखि 8 करोड संख्यामा हुन्छन्। यी किराले 35,000 जनालाई पुग्ने खाना एक दिनमै नष्ट गर्न सक्छन्। यो अफ्रिका महादेशको रैथाने फट्याङ्ग्रा जातको किरा हो। यसले अत्यधिक तापक्रम र मरुभूमि भएका ठाउँमा आफ्नो जीवन चक्र सञ्चालन गर्दछ। यो किरा भारतको राजस्थान र दिल्लीसम्म देखा परिसकेको छ। दिल्लीसँग नेपाल नजिक भएकोले पनि सुदूरपश्चिम प्रदेशबाट नेपाल प्रवेश गर्न सक्छ। यो किरा राजस्थानमा पहिलेदेखि नै थियो, तर यसपटक दिल्लीसम्म आइपुगेकोले नेपाल आउने सम्भावना बढेको हो। यदि हामीले इतिहास हेर्ने हो भने पनि नेपालमा 60 वर्ष अघि धादिङ, काठमाडौँ लगायत जिल्लामा सलहको प्रकोप देखिएको थियो। त्यस यता सलह नेपाल आइपुगेको छैन। बीबीसीको रिपोर्ट अनुसार राजस्थान, मध्यप्रदेश, गुजराततिर 50,000 हेक्टर भन्दा बढी जमिनमा लगाइएको बालीनाली सलहले सोतर पारेको छ। वैज्ञानिकहरूलाई उद्धृत गर्दै संचार माध्यमहरूले लेखे अनुसार सलहका कारण यो क्षेत्रभरि खाद्य संकट उत्पन्न हुन्छ। उता पाकिस्तानमा हालसालै सलहसँग लड्न चीनले 1 लाख हाँस पाकिस्तान पठाउने चर्चा संचार माध्यममा आएको थियो। एक कृषि विज्ञका अनुसार एउटा हाँसले प्रतिदिन 200 भन्दा बढी सलह खान्छ र हाँस कीटनाशक भन्दा बढी प्रभावकारी हुन्छ। एउटा कुखुराले प्रतिदिन करिब 70 वटा सलह खान सक्छ, तर त्यसको तुलनामा हाँसले 3 गुणा भन्दा बढी सलह खान सक्छ। त्यसरी पनि कुखुराको तुलनामा हाँस बढी प्रभावकारी हुन सक्छ। तर केही अनुसन्धानकर्ताले भने सलह नियन्त्रणका लागि हाँसको प्रयोगको प्रभावकारितामाथि प्रश्न उठाएका छन्, किनकि हाँसहरू पानीमा निर्भर हुन्छन्। तर पाकिस्तानका मरुभूमिमा तापमान निकै सुक्खा छ। त्यसैले जमिन मात्र भएको स्थानमा भने हाँसको प्रयोग अनुकूल नहुन सक्छ। एसिया महादेशमा पर्ने देशहरू जस्तै भारत, पाकिस्तान, इरानमा पनि यसले क्षति पुर्याउन सुरु गरिसकेको छ। संयुक्त राष्ट्रसंघको कृषि तथा खाद्य संगठनले सलहलाई प्लेगको संज्ञा दिएको छ। यो किराको आकार अफ्रिका, मध्यपूर्व र एसियाका खाडी देशहरूमा आजको तुलनामा 70 वर्ष पहिले देखिएको भन्दा 20 गुणा ठूलो मानिएको छ। ती देशका सरकारले यसलाई कोरोना भाइरस र अमेरिकी फौजी किरा भन्दा धेरै गुणा क्षति पुर्याउन सक्ने भनी दावी गरिरहेका छन्। सोही अनुसार यसको नियन्त्रणको तयारीमा लागेका छन्। हालसालै भारतमा यो किराले 5 लाख हेक्टर क्षेत्रफलमा लगाइदिएको बालीलाई पूर्ण रूपमा क्षति पुर्याइसकेको अनुमान गरिएको छ। भारतको पञ्जाब, हरियाणा, राजस्थान, गुजरात, उत्तर प्रदेशमा देखा परिसकेको सलहले ठूलो क्षेत्रफलमा लगाइएको गहुँ, तोरी, कपास, मकै, मसला बालीहरू पूर्ण रूपमा क्षति पुर्याइसकेको छ। सुरुमा गुजरातमा देखिएको सलह 700 किलोमिटरको दूरीमा रहेको राजस्थानमा देखिएको छ। यसले के देखाउँछ भने सलहको प्रकोपबाट अब नेपालमा जोडिएका भारतीय भूभागहरू जस्तै उत्तराखण्ड र उत्तर प्रदेश बढी जोखिम हुने देखिन्छ। भारतको उत्तरी क्षेत्रमा फैलिएमा नेपालको पश्चिमी भाग वा पश्चिम दक्षिण भागबाट छिर्न सक्ने सम्भावना धेरै नै देखिन्छ।
सलह किराको प्रकोप विगतका वर्षहरूमा भारतमा असार महिनादेखि असोजसम्म देखिने गरेकोमा हाल वैशाख जेठबाट नै प्रकोपको रूपमा देखिएको हुनाले यसले आफ्नो आनुवंशिक गुण बदलेको र यसको वृद्धि विकासका लागि उपयुक्त हावापानी पाउन थालेको अनुमान गर्न सकिन्छ। अर्कोतर्फ मनसुन सुरु भएको 2 देखि 3 हप्तासम्म यसको प्रजनन क्षमता बढी हुने हुँदा यी माथि उल्लेखित भारतीय भूमिहरूमा अब मनसुन सुरु भएकोले पनि यसको प्रकोप बढ्न गई नेपालमा प्रवेश गर्ने सम्भावना बढेको देखिन्छ। विज्ञहरू यसरी सलह बढ्नुमा हाल भएको जलवायु परिवर्तनलाई महत्वपूर्ण कारण ठान्दछन्। यही जलवायुमा भएको परिवर्तनले यिनीहरूको जनसंख्या 8000 गुणासम्म बढेको बताइएको छ। विगतमा पनि यसरी सलहको बढोत्तरी हुने गरेको पाइएको छ। वातावरणमा भएको सुक्खापनले यिनीहरूको जनसंख्या ह्वात्तै बढेको र यसको प्रकोप लामो समयसम्म रहेको देखिन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौं। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।